प्रस्तुत छ 2078 साल श्रावण महिनाको 11 गते सोमबारको दैनिक राशिफल। ओम दधिशङ्खतुषाराभं क्षीरोदार्णव सम्भवं नमामि शशिनं सोमं शम्भोर्मुकुटभूषणं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। सोमबारको दिनमा भगवान पशुपतिनाथको कृपा सबैमाथि रहोस्, आफ्ना इष्टदेव देवता कुलदेव देवताको कृपाले आजको दिन सबैको मङ्गलमय बनोस्, यही कामना हामी गर्दछौँ। प्रस्तुति मन परे भिडियोमा लाइक, कमेन्ट र सेयर गरेर साथ दिन नभुल्नुहोला। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर आलमा चाहिँ थिच्न नभुल्नुहोला। विक्रम सम्वत 2078 साल श्रावण महिनाको 11 गते सोमबारको दैनिक राशिफल रहेको छ यो। तदनुसार ईसावी सन् 2021 जुलाई महिनाको 26 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चन्द्रमान अनुसार श्रावण कृष्णपक्ष दिलाथवा तृतीया तिथि आज मध्यरात्रिपछि भोलि बिहानको 4:37 त्यस पछाडि चतुर्थी। धनिष्ठा नक्षत्र आज मध्याह्नको 12:41 त्यस पछाडि शतभिषा। सौभाग्य योग आज मध्यरात्रिपछि भोलि बिहानको 1:51 त्यस पछाडि शोभना योग। बणिजकरण आज बेलुकाको 4:55 त्यस पछाडि वृष्टिकरण। कुम्भ राशिमा चन्द्रमा, श्री सूर्य कर्कट राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा शुभ योग। चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ कालो, बार्सुल पूर्व दिशामा, योगिनीको दिशा आग्नेय रहने देखिन्छ। आज जन्मिएका बालबालिकाहरूको राशि कुम्भ हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:24, सूर्यास्त बेलुकाको 6:55 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा बेलुकाको 4:55 मध्यरात्रिपछि भोलि बिहानको 4:37 रहने देखिन्छ। आज प्राणनाथजीको धाम गमन हुने दिन कृष्ण प्रणामीहरूको। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला प्रातः 7:07 बिहानको 8:48 काल वायव्य दिशामा रहनेछ। यमघण्टा बिहानको 10:30 मध्याह्नको 12:11 रहने देखिन्छ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि थोरै दुध पिउन सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 5:26 बिहानको 7:07 चरलाभ अमृत बेला अपराह्नको 1:52 बेलुकाको 6:56 शुभ बेला प्रातः 8:48 प्रातः 10:30 रहने देखिन्छ। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज कुम्भ राशिमा चन्द्रमा, साथमा बृहस्पति पनि रहने देखिन्छ। चन्द्रमादेखि चतुर्थ भावमा वृष राशिमा राहु, चन्द्रमादेखि छैटौँ भावमा कर्कट राशिमा बुध र सूर्य, चन्द्रमादेखि सातौँ भावमा सिंह राशिमा मङ्गल र शुक्र, चन्द्रमादेखि दशौँ भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि बाह्रौँ भावमा मकर राशिमा शनि रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्नेछन् आज आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
आज मेष राशि हुने महानुभावहरूका लागि दिन कस्तो रहला त भन्दा आज व्यापार व्यवसाय आदिका क्षेत्रमा संलग्न हुने व्यक्तिहरूका लागि राम्रै समय मान्न सकिन्छ। तपाईहरूले आफ्नो काम धन्दा आदिमा मेहनती पनि बन्न सक्नुहुन्छ र आज तपाईहरूले साझेदारी काम धन्दा आदिमा अगाडि बढ्ने व्यक्तिहरूले पनि राम्रै लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आज सट्टा पट्टा आदिका काममा तपाईहरू लागि पर्ने व्यक्तिहरूले पनि लाभ लिन सक्नुहुनेछ। केही नयाँ जिम्मेवारीहरू तपाईहरूलाई प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूबाट अलिकति रिसाएका व्यक्तिहरू पनि तपाईहरूप्रति आकर्षित हुन्छन् कि भन्ने खालको दिन देखिएको हो। श्रमिक वर्ग आदिका लागि पनि आज काम धन्दा आदिमा खटिरहँदा आनन्दको महसुस हुनेछ। आज श्रमको उचित मूल्य पनि प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज 11औं भावमा लाभस्थानमा रहिरहेको अवस्था हो। लाभस्थानै विविध लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। अन्य ग्रह अलिकति सामान्य कमजोर हुन्, तर पनि सोचेभन्दा राम्रै लाभ हुन सक्ने सम्भावना देखिएको छ। आज आतिथ्यपूर्ण मान सम्मान तपाईहरूलाई मिल्न सक्ने सम्भावना पनि देखिएको हो। आज लामो समयदेखि केही नबनेका कामहरू बनाउनका लागि अगाडि बढ्दै हुनुहुन्छ भने पनि समय राम्रो हो, काम बन्न सक्ने सम्भावना देखिएको छ भने आम्दानीका केही स्रोतहरूलाई बढाउन पाउँदा तपाईहरू पनि खुसी हुन सक्ने सम्भावना देखिएको छ। खास गरी आज प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि समय सकारात्मक देखिएको हो। तपाईहरूले दैनिक काम धन्दा आदिबाट लाभ लिन सक्नुहुनेछ। छात्र छात्रा आदिका लागि आजको दिन राम्रो मान्न सकिन्छ। विद्यामा अरूलाई पछाडि पारेर आफू अगाडि बढ्ने समय तपाईहरूका लागि देखिएको हो। आज माया प्रेमको बन्धन पनि केही हदसम्म कसिन सक्ने सम्भावना देखिएको छ। दाम्पत्य जीवन पनि तपाईहरुको केही सकारात्मक रहनेछ। आजको दिनमा तपाईहरुले तरल पदार्थ आदिको केही भन्दा व्यापार गर्दै हुनुहुन्छ अथवा पानीसँग सम्बन्धित केही भन्दा व्यापार गर्दै हुनुहुन्छ भने लाभ ज्यादा हुन सक्ने सम्भावना रहन्छ। हुन त आजको दिनमा अलिकति ज्यादा घर परिवारका सदस्यहरूलाई ज्यादा सम्झाइराख्नुपर्ने, बुझाइराख्नुपर्ने अवस्था पनि आउन सक्छ। अलिकति घर परिवारका सदस्यहरू चाहिँ थोरै अलिकति टाढिन्छन् कि, तर बाहिरका व्यक्तिहरू भने नजिक हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा रातो रङको ज्यादा प्रयोग गर्नुपर्ने दिन तपाईहरुका लागि देखिएको हो। पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नु आजको दिनमा तपाईहरुको राशि अनुसार चाहिँ केही शुभ हुनेछ। आज तपाईहरुले धर्म कर्मप्रति ज्यादा आस्था राख्न सक्ने सम्भावना पनि देखिएको छ र तपाईहरुमा आँट र हिम्मत पनि बढ्न सक्छ। जोस र जागर उत्तिकै थपिन्छ भन्ने खालको दिन हो। कर्मचारी वर्ग तपाईहरु हुनुहुन्छ अथवा राजनीतिक क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने पनि समय तपाईहरुका लागि लाभदायक देखिएको छ। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि सिंह राशि, इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
आज वृष राशि हुने महानुभावहरूका लागि कस्तो रहला त दिनभन्दा आफूले माया गर्ने मान्छेलाई आफ्नो मन मुटुमा तपाईहरुले सजाउन सक्नुहुनेछ। आज तपाईहरुले धेरै व्यक्तिहरूलाई प्रभावित पनि बनाउन सक्ने सम्भावना देखिएको छ। तपाईहरुले सत्यको वकालत गर्न सक्नुहुन्छ। आज सत्यको पक्षमा तपाईहरु अडिग भएर लाग्न सक्ने सम्भावना देखिएको हो। रोकिएका कामहरू तपाईहरु पनि बनाउन चाहनुहुन्छ भने समय चाहिँ राम्रो मान्न सकिन्छ। अथवा तपाईहरुले कुनै पनि काम धन्दा आदिको थालनी गरेर अगाडि बढ्दै हुनुहुन्छ भने पनि खासै खराब समय भने तपाईहरुका लागि होइन। आज कला साहित्यतर्फ तपाईहरुको ध्यान ज्यादा केन्द्रित हुन सक्ने सम्भावना पनि हो भने आज मनोरञ्जनात्मक क्षेत्रमा तपाईहरुको ज्यादा रुचि बढ्न सक्ने सम्भावना देखिएको छ। जस कारणले गर्दा केही केही खर्चमा चाहिँ वृद्धि हुन्छ कि भन्ने खालको दिन पनि हो। फेरि आज बन्द व्यापार, पेसा, व्यवसाय आदिमा लाग्ने व्यक्तिहरूले विशेष फाइदा लिन सक्ने सम्भावना देखिएको छ। विभिन्न अवसरले तपाईहरुलाई पछ्याउन सक्ने दिन पनि हो आजको दिनमा। आज तपाईहरुले चाहिँ अवसरको खोजीमा लाग्ने व्यक्तिहरूले दोस्रो व्यक्तिबाट निकै सहायता पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरुका शत्रुहरू पनि किनारा लाग्न सक्ने सम्भावना देखिएको छ। विभिन्न चुनौती आदिलाई चिर्दै तपाईहरु सफलतातर्फ लम्कन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा आफूले आफ्नो आर्थिक क्रियाकलापलाई सुधार गर्न सक्ने दिन देखिएको छ भने कुनै पनि प्रतिस्पर्धामा अगाडि बढ्दा तपाईहरुले पूर्ण हार खाने समय चाहिँ होइन। आज तपाईहरुमा पनि केही न केही जोस र जाँगर चाहिँ बढ्छ भन्ने खालको दिन देखिएको हो। हुन त तपाईहरु नोकरी आदिमा लाग्ने व्यक्ति हुनुहुन्छ भने पदोन्नतिको समय पनि हो। अगाडि अगाडि केही कदम आफूले चालिराख्नु भएको छ भने तपाईहरु सफल हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा साथीभाइ आदिसँग बसेर भलाकुसारी गर्न सक्नुहुन्छ। केही रमाइलो तपाईहरुले चाहिँ गर्न सक्ने सम्भावना पनि देखिएको छ भने आज प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले पनि नजिकका मित्रहरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आज पढाइ लेखाइ आदिका क्षेत्रमा तपाईहरु अगाडि बढ्ने छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि खासै आत्तिने समय तपाईहरुका लागि होइन। समय सुधारोन्मुख तपाईहरुका लागि मान्न सकिन्छ। राजनीतिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि, आर्थिक क्रियाकलापमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि खासै खराब समय भने होइन। आफूले माया गर्ने मान्छेलाई आफ्नो मनमुटुमा त तपाईहरुले सजाउन सक्नुहुन्छ नै, तर अलिकति बेलुकाको समयमा चाहिँ तपाईहरुले अलिकति बाणीमा चाहिँ कन्ट्रोल गर्नुहोला है भन्ने खालको दिन पनि देखिएको चाहिँ हो। फेरि ज्यादा मक्ख परिहाल्नु पनि राम्रो हुँदैन। आजको दिनमा तपाईहरुले घिउ कलरको ज्यादा प्रयोग गर्नुभयो भने राम्रो हुनेछ। अनि दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईहरुलाई केही शुभ फल ज्यादा मिल्न सक्ने सम्भावना रहनेछ। गृहिणी वर्ग आदिका लागि भने समय शुभ छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण। सहयोगी राशि कन्या राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
आज मिथुन राशि हुने जनहरूका लागि दिन कस्तो रहला त भन्दा आज सानो प्रयासले पनि तपाईहरूले लाभ लिन सक्ने सम्भावना त हो। भाग्यलाई केही न केही तपाईहरूले बलियो बनाउन पनि सक्नुहुनेछ। आज अलिकति दीन दुखी असहाय आदिलाई सहयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन पनि देखिएको छ। आज तपाईहरूले कुनै पनि साह्रो गाह्रो अप्ठ्यारो आफूलाई पर्दा साथी सङ्गी आदिले मद्दत पनि गरेको महसुस गर्नुहुन्छ र बिग्रन लागेको काम पनि बनाउन चाहिँ सकिन्छ। तर आज अलिकति ज्यादा आर्थिक हिसाबमा चाहिँ आफू कमजोर हुन सक्ने सम्भावना देखिएको छ। कसैलाई आफूले रुपियाँ पैसा मागिन्छ भने पनि अलिकति तपाईहरूले चाहिँ रुपियाँ पैसा हात लगाउन गाह्रो पर्न सक्छ र आज रोकिएका कामहरूलाई सम्पादन गर्नका लागि पनि अरूलाई चाहिँ आफूले सहयोगका लागि अलिकति ज्यादा अपिल गर्नुपर्ने अवस्था आउन सक्छ कि भन्ने खालको दिन पनि हो। आज नयाँ काम र जिम्मेवारी हात पार्ने समय त हो, तर बिल्कुल नयाँ काममा अगाडि बढ्दा भने आज निकै सोच्नुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। प्रसिद्धि कमाउने बेला हो, नाम राख्ने समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले चाहिँ अलिकति प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन हो। दीर्घकालिक फाइदाका लागि मेहनत र परिश्रम गर्नुपर्ने समय हो। दैनिक आफूले गर्दै भन्दै आएका काममा खट्नु राम्रो हुनेछ। तपाईहरूले आजको दिनमा नयाँ कुनै पनि कार्यक्षेत्रमा धेरै ठुलो रकम लगानी गरेर अगाडि बढ्नु चाहिँ त्यति उत्तम नहोला। हुन त आज समाजसेवामा अगाडि बढ्ने व्यक्तिहरूका लागि, कल्याणकारी काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि, परोपकारका क्षेत्रमा अगाडि बढिरहँदा केही राम्रो पनि हुन सक्छ कि भन्ने खालको दिन हो। तर आज तपाईहरूका अलिकति शत्रुहरू चाहिँ वृद्धि हुन सक्छन्। आफूले कुनै पनि प्रतिस्पर्धामा उत्रनु पर्ने अवस्था पनि आउन चाहिँ सक्छ। आज राजनीतिक क्षेत्र र सरकारी पद ओहदामा रहने व्यक्तिहरूले अलिकति काममा ध्यान पुर्याउनु पर्ने दिन देखिएको छ। धर्म कर्मप्रति तपाईहरूको ज्यादा आस्था रहन सक्ने सम्भावना पनि देखिएको हो। खोज तथा अनुसन्धान आदिका क्षेत्रमा संलग्न हुने व्यक्तिहरूका लागि समय राम्रो हो। तपाईहरूले भने जस्तो नतिजा चाहिँ तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। आज प्रिय पात्रलाई पनि आफूले आफ्नो आँखाको अगाडि देख्न पाइन्छ कि अथवा आफूले चाहिँ माया गर्न पाइन्छ कि प्रिय पात्रलाई भन्ने खालको दिन पनि देखिएको हो। आजको दिनमा पहेँलो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई शुभ हुन सक्ने सम्भावना ज्यादा रहन्छ। आज पूर्व दिशातिरबाट कार्यको थालनी गर्नु पनि तपाईहरूका लागि राम्रो हुनेछ। हुन त घरिघरि तपाईहरूमा चाहिँ क्रोध बढ्न सक्ने, रिस बढ्न सक्ने सम्भावना रहन्छ। अरूप्रति अलिकति ज्यादा शङ्काहरू उब्जन सक्ने सम्भावना रहन्छ। शङ्काको निवारण गर्दै तपाईहरू काममा अगाडि बढ्नुपर्छ है भन्ने खालको दिन चाहिँ देखिएको छ। खास गरी आजको दिनमा विशेष तपाईहरूले अलिकति कर्मचारी वर्ग आदिले चाहिँ अरूको मान राख्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भन्ने हो। आज छात्र छात्रा आदिले ज्यादा आत्तिराख्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन। खेलकुद क्षेत्र सामान्य छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि तुला राशि, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ।
क्यान्सर कर्कट राशि,
आज कर्कट राशि हुने महानुभावहरूका लागि दिनको स्थिति कस्तो रहला त भन्दा घर परिवारका सदस्यहरूलाई ज्यादा तपाईहरूले समय दिनुपर्ने अवस्था देखिएको छ। आज तपाईहरू अलिकति प्रवास क्षेत्रमा रहेर काममा व्यस्त रहने व्यक्तिहरूले पनि घर परिवारका सदस्यहरूको ज्यादा चाहिँ याद गर्न सक्ने सम्भावना पनि देखिएको हो भने दिदी बहिनी आदिका कुनै पनि काम आदिमा तपाईहरू दाजुभाइ आदिले सहयोग ज्यादा गर्नुपर्ने अवस्था पनि आउन सक्छ। आज प्रयत्नको फल त तपाईहरूलाई मिल्न सक्छ, तर सोचे जस्तै फल मिल्न चाहिँ अलिकति गाह्रो पर्छ। आज तपाईहरूले आश्वासन बाँड्नेहरूबाट चाहिँ झुकिनुपर्छ कि उनीहरूले झुक्याउन सक्छन् कि यसमा सचेत रहनुपर्ने दिन देखिएको छ। महत्वाकांक्षी योजनालाई गोप्य राख्नुपर्छ। आजको दिनमा तपाईहरूले अलिकति ज्यादा आफ्नो विचारलाई चाहिँ विशेष आफूमा गोप्य राखेर अगाडि बढ्नुहुन्छ। छिटो अरूलाई चाहिँ सुनाउनुहुन्न कुनै पनि योजनाहरू भने राम्रो होला। आज पशुधन र जमिनबाट सामान्य लाभ उठाउन सके तापनि तपाईहरूले अलिकति ज्यादा अन्य बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने सोचे जस्तो लाभ लिन गाह्रो पर्छ कि भन्ने खालको दिन पनि देखिएको छ। विगतका निर्णयले सामान्य काम बिग्रन सक्ने सम्भावना पनि देख्न चाहिँ देखिएको छ। मान्यजन आदिको सल्लाह र सुझावप्रति तपाईहरूलाई विश्वास नलाग्न सक्ने सम्भावना देखिएको छ, तर विश्वास गर्नु चाहिँ राम्रो हुनेछ। आजको दिनमा अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिनु नै तपाईहरुका लागि राम्रो हुनेछ। बेसुरमा आफूले कसैलाई पनि वचन दिनु राम्रो हुँदैन। आज तपाईहरुले नयाँ कामको थालनी गर्नु राम्रो हुँदैन। आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोगमा निकै होस पुर्याउनुपर्छ है भन्ने खालको दिन देखिएको छ। आज अरूको काममा आफू ज्यादा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्छ। पढाइ लेखाइमा अगाडि बढ्ने व्यक्तिहरूले पनि सोचे जस्तो लाभ लिनका लागि निकै कठिन पर्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले रोग, ऋण र शत्रुको सामना गर्नुपर्ने अवस्था पनि हो हुन चाहिँ, तर पनि तपाईहरूले आज घर परिवारका सदस्यहरूलाई चाहिँ समेट्ने प्रयत्न गर्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। आज माया प्रेमको सम्बन्धमा पनि कहीँ न कहीँ चिसोपनहरू देखा पर्छ कि भन्ने खालको दिन पनि देखिएको छ। उसो त आज तपाईहरू अलिकति ज्यादा श्रमिक वर्ग हुनुहुन्छ र श्रमका क्षेत्रमा खटिराख्नु भएको छ भने अथवा तपाईहरूले चाहिँ अलिकति ज्यादा ठेक्कापट्टा आदिका कामहरू गर्दै हुनुहुन्छ अथवा तपाईहरूले ब्याङ्क तथा वित्तीय संस्थासँग सम्बन्धित आबद्ध भएर केही कामहरू गर्दै हुनुहुन्छ भने सामान्य लाभ पनि लिन सक्ने सम्भावना रहन्छ। हुन त आठौँ भावमा रहेको चन्द्रमाले आज तपाईहरूलाई सोचे जस्तो चाहिँ लाभ नदेला, तर अन्य ग्रहको प्रभाव केही सकारात्मक भएका कारणले गर्दा ज्यादा पछाडि हट्नु पनि तपाईहरूका लागि राम्रो हुँदैन। सेतो रङको ज्यादा प्रयोग गर्ने प्रयत्न गर्नुहोला। उत्तर दिशातिरबाट कार्यको थालनी गर्नुहोला। यसरी तपाईहरू काममा अगाडि बढ्नुहुन्छ भने शुभ फल मिल्दै जान सक्ने सम्भावना ज्यादा रहन्छ। त्यसैले आज अलिकति नियम र अनुशासनलाई पालना गरेर अगाडि बढ्नुहोला। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता काल भैरव, कार्य सिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 40% रहनेछ।
लियो सिंह राशि,
आज सिंह राशि हुने महानुभावहरूका लागि, जनहरूका लागि दिनको स्थिति कस्तो रहला त भन्दा आज तपाईहरूले नयाँ ज्ञान सिक्न सक्ने सम्भावना देखिएको छ। अनि आज पढाइ लेखाइ आदिमा अगाडि बढ्ने व्यक्तिहरूले सामान्य प्रगति गर्न सक्ने सम्भावना पनि हो हुन त, तर आजको दिनमा गुरुवर्ग आदिको ज्यादा विश्वास तपाईहरूले गर्नुपर्ने हुन्छ र उहाँहरूको सल्लाह र सुझाव अनुसार तपाईहरू अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। र आज मन पराएका व्यक्तिसँग बसेर आफूले केही छलफल गर्न सक्ने सम्भावना देखिन्छ। र आज व्यवसायका लागि तपाईहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि राम्रै लाभ लिन सक्ने सम्भावना रहनेछ। दाम्पत्य सुखले पनि तपाईहरूको मन प्रफुल्लित हुन सक्ने सम्भावना देखिएको छ। आज विशेष तपाईहरूले चाहिँ सबैसँग चाहिँ बसेर रमाइलो गर्न सक्ने सम्भावना पनि देखिन्छ। यदि घर परिवारका सदस्यहरूकै साथमा हुनुहुन्छ भने आम्दानी बढाउन सक्ने दिन तपाईहरूका लागि देखिएको हो। नयाँ सवारी साधन प्राप्तिको योग पनि तपाईहरूका लागि सामान्य हिसाबमा देखिएको छ। आज आतिथ्यपूर्ण महान सम्मान प्राप्त हुन सक्ने दिन पनि तपाईहरूका लागि हो भने प्रेम र मित्रताको बन्धन पनि तपाईहरूको कसिन सक्ने सम्भावना देखिएको हो। आज तपाईहरूले कुनै पनि नयाँ काममा अगाडि बढ्दै गर्दाखेरिको समयमा चाहिँ नजिकका मित्रहरूको सहायता लिएको राम्रो हुनेछ। बिना प्रतिस्पर्धा तपाईहरूले फाइदा लिन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले स्वास्थ्य पनि आफ्नो आफ्नै काबुमा रहेको महसुस गर्न सक्ने दिन हो। आज तपाईहरूमा छुट्टै प्रकारको एनर्जी आउन सक्छ, जोस र जाँगर तपाईहरूमा बढ्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले अलिकति बेसुरमा चाहिँ कसैलाई वचन नदिएको राम्रो हुन्छ। आज तपाईहरू ज्यादा कल्पना र भावनामा डुब्न सक्ने सम्भावना पनि देखिएको छ। एउटै सानो कुरालाई लिएर ज्यादा आफू चिन्तित हुनुपर्ने अवस्था पनि आउन चाहिँ सक्छ। आज तपाईहरूले अलिकति ज्यादा दाम्पत्य जीवनमा एक अर्कालाई बुझ्ने समय पाउनुहुन्छ कि भन्ने खालको दिन देखिएको छ विवाहितहरूका लागि। आज तपाईहरू प्रवास क्षेत्रमा रहेर कुनै पनि बिजनेस गर्दै हुनुहुन्छ अथवा अध्ययन गर्दै हुनुहुन्छ अथवा तपाईहरूले काम गर्दै हुनुहुन्छ भने पनि समय खासै खराब चाहिँ होइन। अनि आज तपाईहरू जस्तै राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूले पनि सामान्य लाभ लिन सक्नुहुनेछ। तपाईहरूका शत्रुहरू अलिकति वृद्धि भए तापनि शत्रुहरूले हार खानेछन्। तपाईहरूका कुरा काटेर हिँड्ने व्यक्तिहरू पनि कमजोर नै हुन्छन् भन्ने खालको दिन तपाईहरूका लागि देखिएको हो। गुलाबी रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूका लागि राम्रो हुनेछ र पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरूका लागि आजको दिनमा शुभ हुनेछ। आज विशेष तपाईहरूले आफ्नो शरीरको अलिकति ज्यादा ध्यान दिएको पनि राम्रो हुन्छ। तपाईहरू यदि अलिकति श्रमिक वर्ग हुनुहुन्छ भने चाहिँ ज्यादा तपाईहरुले श्रम गरिरहँदा थाकेको महसुस हुन सक्छ। तपाईहरुले आराम गर्नुपर्ने दिन चाहिँ देखिएको छ। अन्य क्षेत्र तपाईहरुका लागि प्राय प्राय सबै राम्रो नै मान्न सकिन्छ। खेलकुद क्षेत्र पनि ठिकै छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि धनुराशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ।
भर्गो कन्या राशि।
आज कन्या राशि हुने महानुभावहरूका लागि दिनको स्थिति कस्तो रहला त भन्दा शत्रुहरूलाई परास्त गर्दै आफ्ना कामहरू बनाउन तपाईहरू माहिर हुन सक्नुहुन्छ, तपाईहरू सक्षम बन्न सक्नुहुन्छ, तपाईहरूमा क्षमता आउनेछ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईहरूले मायाको डोरो पनि कसिलो भएको महसुस गर्न सक्ने दिन चाहिँ देखिएको हो। कुनै पनि मुद्दा मामिला आदिमा तपाईहरू होमिराख्नु भएको थियो भने पनि आज त्यहाँबाट आफूले विजय हासिल गर्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा बन्द व्यापार, पेसा, व्यवसाय आदिको क्षेत्र पनि केही सकारात्मक देखिएको छ। उद्योग धन्दातर्फ तपाईहरूको सामान्य भए पनि आकर्षण बढ्न सक्ने सम्भावना रहनेछ। गर्दै भन्दै आइरहेका कामहरूलाई छोडेर नयाँ काम गर्ने सोच तपाईहरूमा आउन सक्छ। अधिकारका लागि केही सङ्घर्ष गर्नु पर्ला, तर पनि सफल तपाईहरू बन्न सक्नुहुन्छ। प्रतिस्पर्धीहरूले आफूलाई कुनै पनि अप्ठ्यारोमा पर्दाखेरि पनि केही न केही हौसला नै दिन्छन् भन्ने खालको दिन पनि देखिएको छ। आज तपाईहरूले केही न केही गुमिसकेका अवसरहरूलाई पनि जोगाउन सक्ने सम्भावना चाहिँ देखिएको हो भने आज तपाईहरू अलिकति ज्यादा आफ्ना काममा व्यस्त रहन सक्ने सम्भावना पनि देखिएको छ। सानोतिनो प्रयत्नमा भए पनि तपाईहरू चाहिँ खटिरहनु पर्ने अवस्थाहरू आउन सक्छ। आजको दिनमा तपाईहरूले अलिकति ज्यादा कुनै न कुनै पुराना काम धन्दा आदिको स्मरण गर्न सक्ने सम्भावना देखिएको छ। पुराना रोग ऋण आदिबाट पनि आफू मुक्त रहन सक्ने सम्भावना हो। हुन त अलिकति दीर्घकालिक रोग छ भने त सोचे जस्तो नहोला, तर पनि केही हदसम्म आज आराम मिलेको महसुस चाहिँ हुन सक्छ। यसको मतलब आज मावली पक्षबाट अथवा मामाबाट तपाईहरूले केही सहयोग माग्नुहुन्छ भने लाभ मिल्न सक्ने सम्भावना रहनेछ। आज प्रवास क्षेत्रमा रहेर काममा व्यस्त रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले पनि केही न केही लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन हो भने आज सट्टापट्टा आदिका काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि, ठेकेदार काम गर्दै हुनुहुन्छ, घर घडेरी जग्गा जमिन आदिका कामहरू गर्दै हुनुहुन्छ भने चाहिँ अलिकति सचेत रहनुहोला। तपाईहरू जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने ज्यादा आत्तिने समय होइन। तपाईहरूले चाहिँ सरकारी पद ओहदामा रहेर केही कामहरू गर्दै हुनुहुन्छ भने सामान्य लाभ लिन सक्नुहुन्छ। उसो त आज तपाईहरूको चाहिँ छैटौँ भावमा चन्द्रमा रहिरहेको अवस्था पनि हो। आज तपाईहरूले अलिकति ज्यादा आफ्ना घर परिवारका सदस्यहरूलाई समय दिनुपर्ने अवस्था पनि आउन सक्छ र आज तपाईहरूले सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने राम्रो हुन सक्छ भन्ने खालको दिन पनि हो। दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना देखिएको छ। खास गरी आजको दिनमा तपाईहरूको अलिकति ज्यादा बेलुकाको समयमा चाहिँ क्रोध बढ्न सक्छ, तपाईहरूको मन आत्तिन सक्छ। यसलाई कन्ट्रोल गर्नुभयो भने राम्रो हुन्छ। माया प्रेममा रमाउन चाहने व्यक्तिहरूका लागि खासै खराब दिन चाहिँ होइन। खेलकुद क्षेत्र शुभ देखिएको छ। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मकर राशि, इष्टदेवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि।
आज तुला राशि हुने जनहरूका लागि दिनको स्थिति कस्तो रहला त भन्दा आज भौतिक साधनहरू अथवा भौतिक वस्तुहरू जुटाउन तपाईहरू सक्षम बन्न सक्ने सम्भावना देखिएको छ। आफूलाई आवश्यक पर्ने कुनै पनि चिजवस्तुहरूको खरिद गर्ने सोच तपाईहरूलाई आउन सक्ने दिन देखिएको हो। आज व्यावसायिक यात्राको सम्भावना देखिएको छ। यदि तपाईहरू ठुल्ठुलो बन्द व्यापार आदि गर्दै हुनुहुन्छ भने तपाईहरूलाई यो फल मिल्न सक्छ। होइन, सामान्य बन्द व्यापार आदि गर्ने व्यक्तिहरूले पनि आजको दिनमा सामान्य लाभ चाहिँ लिन सक्छन् नै भन्ने खालको दिन पनि देखिएको हो। आफ्नो आम्दानीलाई बढाउनका लागि केही कदमहरू चाल्ने व्यक्तिहरू सक्षम बन्न सक्ने दिन देखिएको हो। तर आजको दिनमा तपाईहरुको मन ज्यादा विचलित हुन सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थानमा रहेको चन्द्रमाले अलिकति कृष्ण पक्षको चन्द्रमा हो, त्यसैले अलिकति ज्यादा तपाईहरुको मन दुखी गराइदिन सक्छ। थोरै तपाईहरुको चाहिँ कुरा काट्ने व्यक्तिहरूको संख्याहरू बढ्न सक्छ आजको दिनमा भन्ने खालको दिन हो। तर पनि आत्तिनु भने हुँदैन। आतिथ्यपूर्ण मान सम्मान प्राप्त हुन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरुले बोलेर अरूलाई प्रभावित बनाउन सक्ने दिन त हो, तर कम्ती बोल्नुपर्छ भन्ने खालको दिन देखिएको छ। सोचेर मात्र अरूले के बोल्छन् अनि मात्र आफूले प्रत्युत्तर दिनुभयो भने तपाईहरुलाई राम्रो हुनेछ। आज प्रेमी प्रेमिकाका बीचमा पनि केही न केही सम्बन्धमा सुधार आउन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरुलाई केही नयाँ कामको प्रस्ताव आउन सक्ने दिन पनि हो, तर पनि तपाईहरुले चाहिँ पुरानै कामधन्दा आदिमा नै अगाडि बढ्नु राम्रो हुनेछ। हुन त आजको दिनमा नयाँ कामको थालनी गर्नु चाहिँ त्यति साह्रो राम्रो चाहिँ हुँदैन। आज तपाईहरुले अलिकति ज्यादा आफ्ना सन्तान आदिलाई चाहिँ समय दिनुपर्ने अवस्था देखिएको छ। अभिभावक वर्ग हुनुहुन्छ भने र आफन्तहरूले तपाईहरुलाई केही न केही साथ त दिन सक्लान्, तर आफूलाई भने अलिकति चित्त बुझ्दैन कि भन्ने खालको सम्भावना देखिएको छ। अरूका लागि आफूले जति सुकै राम्रो गरे तापनि अरूले हेर्ने दृष्टिकोण अलिकति बेलुकाको समयमा चाहिँ फरक नै पर्छ कि भन्ने खालको दिन पनि देखिएको हो। आज तपाईहरु कर्मचारी वर्ग हुनुहुन्छ, सरकारी क्षेत्रमा काम गर्ने व्यक्ति हुनुहुन्छ भने सम्हालिएर आफूले काम गर्नुपर्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा माया प्रेममा रमाउन चाहने व्यक्तिहरूका लागि सामान्य मात्र दिन शुभ हो। निलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी काममा अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई शुभ हुँदै जान सक्ने सम्भावना रहनेछ। पूर्व दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले धर्मकर्मप्रति ज्यादा जोड दिन सक्ने सम्भावना पनि देखिएको छ भने विशेषतः प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले पनि सामान्य लाभ लिन सक्ने दिन चाहिँ हो। तर आजको दिनमा अपरिचित व्यक्तिहरूबाट भने आफूले जोगिनुपर्छ भन्ने खालको दिन पनि देखिएको छ। आज अर्थ राजनीतिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि अलिकति सम्हालिनुपर्ने दिन हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आज वृश्चिक राशि हुने महानुभावहरूका लागि दिन कस्तो रहला त भन्दा तपाईहरुले कुनै पनि काम धन्दा आदिमा अगाडि बढिरहँदा बीचबीचमा अलिकति चुनौती र समस्याहरू थपिएको महसुस गर्न सक्ने सम्भावना बोकेको दिन त हो, तर पनि आफूले मेहनत गर्न नछोड्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहे तापनि अन्य ग्रहको प्रभाव सकारात्मक देखिएको छ। हुन त आज तपाईहरुले अलिकति खानपानमा चाहिँ ज्यादा होस पुर्याउनु पर्छ है भन्ने खालको दिन पनि देखिएको छ। आज महत्वाकांक्षी योजना कार्यान्वयन गर्न सक्ने दिन पनि तपाईहरुका लागि हो हुन त, तर आज आफूले बनाएका योजनाहरूलाई भने गोप्य तरिकाले अगाडि बढाउनु पर्ने पनि हुन्छ। धेरैजनालाई नसुनाउनु होला, आफ्ना नजिकका को हितैषी छन् उनलाई चाहिँ साथमा लिन सक्नुहुनेछ। आज आफैले गरेका निर्णय कार्यान्वयन गर्नका लागि तपाईहरू अगाडि बढिरहँदाखेरि सामान्य धौधौ पनि पर्न चाहिँ सक्छ, तर नआत्तिनुहोला। आज तपाईहरूले आफूमा अलिकति बेलुकाको समयमा चिन्ता शङ्का उब्जिएको महसुस गर्न सक्ने सम्भावना देखिएको छ। आज घर परिवारभित्र मनोमालिन्य बढ्न सक्ने सम्भावना हो, त्यसैले आज तपाईहरूले अलिकति चुप लाग्नु नै बेस हुन्छ। कम्ती बोल्ने, धेरै आफूले काममा खट्ने प्रयत्न गर्नुहोला। अलिकति व्यस्त रहने प्रयत्न गर्नुभयो भने खराब सोच विचारहरू आउँदैन। आज मान्यजन आदिले दिएको सल्लाह र सुझावलाई मान्नु तपाईहरूका लागि राम्रो हुनेछ। अनि तपाईहरूले आफ्नो चाहिँ अलिकति ज्यादा वर्चस्व स्थापना गर्नका लागि अथवा अलिकति प्रतिष्ठा प्राप्तिका लागि अगाडि बढ्दै हुनुहुन्छ भने सम्हालिनुपर्छ है भन्ने खालको दिन पनि देखिएको छ। तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ, पशुपालन अथवा कुनै पनि व्यवसाय गरेर अगाडि बढ्दै हुनुहुन्छ, तपाईहरू चाहिँ भूमि वाहन आदिसँग सम्बन्धित केही कारोबारहरू गर्दै हुनुहुन्छ भने कारोबार गर्ने व्यक्तिहरूका लागि त सामान्य राम्रो हो, तर वाहन आदिलाई नै प्रयोग गरेर अगाडि बढ्दै हुनुहुन्छ, सवारी साधनमा तपाईहरू चाहिँ कतै जाँदै हुनुहुन्छ भने चाहिँ आजको दिनमा होस पुर्याउनु पर्छ है।
भन्ने खालको दिन पनि देखिएको छ। आज तपाईहरूले अलिकति ज्यादा पहेँलो रङको प्रयोग गर्नुभयो भने राम्रो हुनेछ र उत्तर दिशातिरबाट कार्यको थालनी गर्नुभयो भने तपाईहरूलाई राम्रो हुँदै जान्छ। आज प्रेमी प्रेमिकाले भने अलिकति ज्यादा आफूले आफैलाई सम्हाल्ने प्रयत्न गर्नुहोला। आफूले चाहिँ अलिकति झर्को फर्को गर्न सकिन्छ कि भन्ने खालको दिन देखिएको छ, जस कारणले गर्दा नजिक भएका व्यक्ति पनि टाढा हुन सक्लान्, यसमा सोच पुर्याउनुहोला। आज तपाईहरूले अलिकति ज्यादा धार्मिक बन्नुपर्ने दिन पनि देखिएको हो। खास गरी आज पैतृक धन सम्पत्ति आदिको उपयोगबाट आफू वञ्चित हुन सक्ने सम्भावना पनि देखिएको छ। माताको स्वास्थ्यमा विशेष तपाईहरूले ध्यान पुर्याउनु पर्ने दिन देखिएको हो। आजको दिनमा सामान्य आर्थिक क्षेत्रमा हानि हुन सक्ने अथवा ज्यादा रुपैयाँ पैसा आदि खर्च हुन सक्ने दिन पनि हो। आज खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि कडा मेहनत गर्नुपर्छ। छात्र छात्रा आदिले पनि आज निकै सोच्नुपर्ने दिन हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि मीन राशि, इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
सेजिटेरियस धनु राशि,
आज धनु राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि दिन कस्तो रहला त भन्दा परिस्थिति केही अप्ठ्यारो भए तापनि तपाईहरूले लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज अलिकति जुझारु भएर काम गर्नुपर्ने दिन पनि तपाईहरूका लागि देखिएको हो। पुराना समस्याहरूलाई हल गर्न सक्ने दिन देखिएको छ। मानसिक तनाव र टेन्सनमा तपाईहरू परिराख्नु भएको थियो भने हलुका भए पनि सुख र सन्तोष मिल्न सक्छ भन्ने खालको दिन हो। तपाईहरूका शुभ चिन्तकहरूले तपाईहरूलाई पूर्ण साथ र सहयोग गर्न सक्ने सम्भावना देखिएको छ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा तपाईहरू ज्यादा संलग्न हुन सक्ने सम्भावना पनि देखिएको हो। उद्योग धन्दा आदिका क्षेत्रमा लागिरहने व्यक्तिहरूले पनि ज्यादा आत्तिने दिन होइन। आज पुरुषार्थी बन्नुपर्ने दिन देखिएको छ। हिम्मत प्रदान अरूले गराउनेछन् भन्ने खालको दिन पनि हो। प्रतिस्पर्धामा पनि आफूले लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले कुनै पनि उपाय गर्नुहुन्छ भने उपायले पनि काम गर्न सक्छ। आज तपाईहरूले बुद्धिको उपयोगले पनि लक्ष्य पहिल्याउन सक्ने दिन चाहिँ देखिएको छ। आज तपाईहरूले अलिकति ज्यादा बन्धु बान्धव आदिका काममा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्छ। गुरुजन आदिको पनि साथ र सहयोग तपाईहरूलाई मिल्न सक्ने सम्भावना देखिएको छ। आफूले प्रयास भने जरुर गर्नुपर्ने हुन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था पनि हो। आजको दिनमा न्यायिक निर्णयहरू तपाईहरूको पक्षमा आउन सक्छ। कतै मुद्दा मामिला आदि तपाईहरूको परिरहेको थियो भने राम्रो हुन सक्छ भन्ने खालको दिन हो भने विवादित विषयहरूलाई तपाईहरूले चाहिँ हल गरेर अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ। आजको दिनमा छर छिमेकी अथवा दाजुभाइ आदिसँग पनि मिलेर केही काम तपाईहरूले गर्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि एक अर्का बीचमा भएका समस्याहरूलाई हल गर्न सक्नुहुन्छ र तपाईहरू रमाउन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले विशेष निलो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी तपाईहरू आफ्नो काम धन्दा आदिमा निस्कनुहुन्छ भने शरीरमा ऊर्जा थपिन्छ, तेज ओज तपाईहरूमा बढ्दै जान्छ भन्ने खालको दिन देखिएको हो। पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना देखिएको छ। आज तपाईहरू हँसिलो खुसिलो रहन सक्ने दिन पनि देख्न चाहिँ देखिएको हो। तर आज अलिकति शत्रु पक्षहरूले चाहिँ तपाईहरूलाई फसाउने प्रयत्न चाहिँ गर्नेछन्, तर ज्यादा नआत्तिनुहोला। उनीहरूको चलखेललाई तपाईहरूले विचार पुर्याएर अगाडि बढ्नुहोला काममा, त्यसो भए राम्रो हुनेछ। तपाईहरू पार्टनरसिपमा केही काम गर्दै हुनुहुन्छ भने पार्टनरले केही अभिमान पो गर्छन् कि आजको दिनमा भन्ने खालको दिन पनि देख्न चाहिँ देखिएको हो। तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने समय सामान्य भए पनि सकारात्मक नै देखिएको छ। आजको दिनमा तपाईहरू कृषक वर्ग हुनुहुन्छ अथवा पशुपालन आदिका क्षेत्रमा तपाईहरू खट्दै हुनुहुन्छ भने पनि समय राम्रो हो। छात्र छात्रा विद्यार्थी वर्ग आदिले मेहनतको फल प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। त्यसैले ज्यादा तपाईहरूले आत्तिनु राम्रो हुन्न। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि मेष राशि, इष्ट देवता गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन मकर राशि हुने महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज अरूलाई प्रभावित पारेर काम बनाउन सक्ने दिन तपाईहरुका लागि देखिएको हो देख्नलाई। तर बोलीमा आज मिठास र चाकरीको व्यवहार तपाईहरुले देखाउनु पर्ने दिन पनि देखिएको छ। यदि कि तपाईहरुले अलिकति मिठो तरिकाले अरूसँग चाहिँ बोल्नुपर्ने दिन देखिएको हो। घरिघरि हुन त तपाईहरुमा आज रिस राग बढ्न सक्छ, यसलाई चाहिँ आजको दिनमा जरुर कन्ट्रोल गर्नुहोला। अरूको विषयमा ज्यादा आफूले चासो राख्नुभन्दा पनि आफ्नो कामधन्दा आदिमा तपाईहरुले चासो राखेर अगाडि बढ्नु भए राम्रो हुनेछ। अरूको बारेमा ज्यादा चासो राख्दा चाहिँ विवादमा पर्न सक्ने सम्भावना पनि देखिएको छ। धैर्यका साथमा गरेको कामबाट तपाईहरुले लाभ लिन सक्ने सम्भावना पनि देखिन्छ। आजको दिनमा तपाईहरुले अलिकति ज्यादा सहयोगीहरूको आशा त राख्न सक्नुहुन्छ, तर आफूले आशा गरे बमोजिम सहयोगीहरूले साथ दिन भने सक्दैनन् कि भन्ने खालको दिन पनि देखिएको छ। आज तपाईहरु अलिकति ज्यादा श्रमिक वर्ग हुनुहुन्छ भने श्रममा ज्यादा खट्नुपर्छ भन्ने खालको दिन हो। आज सामान्य तपाईहरुले चाहिँ प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले पनि कामहरूमा खटिराख्नुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरुको चाहिँ आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा रहिरहेको अवस्था पनि हो। बन्द व्यापार आदिका क्षेत्रमा सामान्य बढोत्तरीको योग त देखिएको छ, तर अल्छी भने आजको दिनमा गर्नु हुँदैन। तपाईहरु जागरुक हुने प्रयत्न गर्नुभए राम्रो हुनेछ। आम्दानीका स्रोतहरूलाई फराकिलो बनाउनका लागि तपाईहरु जागरुक भने हुनैपर्छ। आज अध्ययन तथा अध्यापनका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि राम्रो नतिजा प्राप्त हुन सक्छ। आजको दिनमा तपाईहरूबाट कोही टाढिएका व्यक्तिहरू थिए भने नजिक हुन सक्ने सम्भावना पनि देखिन्छ भने आजको दिनमा मिष्ठान्न भोजन आदिको ग्रहण पनि तपाईहरूले गर्न सक्ने सम्भावना रहन्छ अथवा घर परिवारसँग चाहिँ आफूले केही राम्रो रमाइलो गर्न सकिन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा नौलो प्रकृतिको काम गर्ने सोच तपाईहरूमा आउन सक्छ। आज तपाईहरूले अलिकति माया प्रेममा रमाउन चाहने व्यक्तिहरूले पनि सफल हुन सक्नुहुन्छ कि भन्ने खालको दिन चाहिँ देखिएको छ। थोरै बोलेर धेरै काम गर्नुपर्ने दिन तपाईहरूका लागि पनि हो भने आजको दिनमा घिउ कलरको ज्यादा प्रयोग गर्नुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नुहोला, यसो गरे तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको दिन देखिएको हो भने आजको दिनमा तपाईहरूले आफ्नो शरीरको भने ज्यादा ख्याल पुर्याउनु पर्ने दिन पनि देखिएको छ। आज राजनीतिक क्षेत्रमा तपाईहरू चाहिँ अगाडि बढिराख्नु भएको छ अथवा तपाईहरूले चाहिँ सरकारी पद ओहदामा रहेर केही कामहरू गर्दै हुनुहुन्छ भने सामान्य चाहिँ लाभ लिन सक्नुहुन्छ, तर आज अरूसँग आफूले ज्यादा बिन्ती भाव गर्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। कुनै पनि काम बनाउनका लागि धार्मिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले अलिकति ज्यादा आफ्ना सासाना कामधन्दा आदिमा अथवा घरायसी कामधन्दामा व्यस्त रहनु पर्ला। छात्र छात्रा आदिले आजको दिनमा अलिकति ज्यादा गुरुवर्गको सुझावलाई मान्नुपर्छ। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण। सहयोगी राशि वृष राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आज कुम्भ राशि हुने महानुभावहरूका लागि दिनको स्थिति कस्तो रहला त भन्दा आत्मबल बढाएर तपाईहरूले काम गर्न सके सफल हुन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आज श्रमपूर्वक आफूले कुनै पनि काममा समर्पित हुनुपर्छ अनि लाभ लिन सक्नुहुनेछ। आज तपाईहरूले सासाना कामधन्दा आदिमा खट्दाखेरि पनि मूल्य राम्रै प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। विशेष कुनै पनि सभा समारोह आदिमा तपाईहरूले भाग लिइरहँदाखेरि भने अलिकति जोगिने प्रयत्न गर्नुहोला, थोरै सचेत रहनुहोला। स्वास्थ्यमा आज तपाईहरूले अलिकति ज्यादा ध्यान पुर्याउनु पर्ने दिन देखिएको छ। मान सम्मान आदि जुटाउन सक्ने दिन तपाईहरूका लागि देखिएको हो। आज तपाईहरूले खानपान आदिलाई पनि सुधार गर्न सक्नुहुन्छ। आज घर परिवारका सदस्यहरूसँग मिलेर आफूले अलिकति मिठो मसिनो खाउँ भन्ने सोच तपाईहरूमा आउन सक्छ भन्ने खालको दिन देखिएको छ। पूर्ण तपाईहरूले निराश नै हुनुपर्छ भन्ने खालको दिन होइन। आज अलिकति घरिघरि तपाईहरूले चाहिँ समस्यामा परिराख्नु भएको थियो भने पनि यी समस्याहरूबाट बाहिर निस्कन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। सानातिना प्रयत्न भने आफूले गर्दै गर्नुहोला। आज तपाईहरूले परम्परा र अलिकति बाध्यतामा खुम्चिनुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। आज घर परिवारका जो ज्येष्ठ श्रेष्ठ व्यक्ति हुनुहुन्छ उहाँहरूको सल्लाह र सुझावलाई ज्यादा मान्नुपर्ने दिन पनि देखिएको छ। घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको सेवा गर्नुपर्ने दिन हो। उसो त तपाईहरूको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था छ। तपाईहरूमा केही न केही आँट र साहस चाहिँ आजको दिनमा बढ्न सक्ने सम्भावना पनि रहनेछ। तपाईको चुम्बकीय व्यक्तित्वले अरूको मन तान्न सक्छ, अरूलाई तपाईहरूले आफूतिर आकर्षित गर्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आज बन्द व्यापार आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूले पनि सफल बन्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आम्दानीका बाटाहरूलाई फराकिलो बनाउनका लागि आजको दिनमा प्रवास क्षेत्रमा रहने व्यक्तिहरू पनि सक्षम बन्न सक्ने सम्भावना देखिएको छ। केही सट्टापट्टा आदिबाट पनि सामान्य लाभ लिन सक्ने सम्भावना चाहिँ रहनेछ। साझेदारी पेसा व्यवसाय आदिमा खट्ने व्यक्तिहरूले पनि राम्रो लाभ लिन सक्ने सम्भावना रहनेछ। आज तपाईहरूले चाहिँ अलिकति ज्यादा रातो रातो रङको प्रयोग गर्नुहोला अनि पूर्व दिशातिरबाट कार्यको थालनी गर्ने प्रयत्न गर्नुहोला। यसरी तपाईहरू काममा अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो पनि हुन्छ। एक प्रकारको सकारात्मक सोच पनि तपाईहरूमा आउन सक्छ। आज जोसिलो, हँसिलो, खुसिलो बन्न सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। धार्मिक क्षेत्रमा तपाईहरूले ज्यादा क्रियाशील रहनुपर्ने अवस्था आउन सक्छ। ज्यादा अग्रसर आफू हुनुपर्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले अलिकति ज्यादा छात्र छात्रा विद्यार्थी वर्गले मेहनत त गर्नु पर्ला, तर पनि तपाईहरूलाई पनि राम्रो हुन्छ। आज तपाईहरूले पनि केही ज्ञान गुणका कुराहरू सिक्न सक्ने सम्भावना रहन्छ भन्ने खालको दिन देखिएको हो। राजनीतिक क्षेत्रमा हुनुहुन्छ, कर्मचारी वर्ग तपाईहरू हुनुहुन्छ भने पनि तपाईहरूलाई राम्रै लाभ मिल्न सक्छ। आजको दिनमा प्रेमी प्रेमिका आदिले पनि ज्यादा आत्तिने दिन होइन। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन राशि, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि,
जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, आजको दिन उहाँहरूका लागि कस्तो रहला त भन्दा वैदेशिक क्षेत्रसँग सम्बन्धित केही कामहरू तपाईहरूले गर्दै हुनुहुन्छ भने सामान्य आशा आजको दिनमा राख्न सक्नुहुन्छ र आफूले खटे अनुरूप लाभ पनि लिन सक्नुहुन्छ, तर निकै सम्हालिनुपर्छ है आजको दिनमा भन्ने खालको दिन चाहिँ तपाईहरूका लागि देखिएको हो। आज समयमा होस पुर्याउन सके मात्र राम्रो हुन्छ। यदि समयमा होस पुग्न सकेन भने चाहिँ बन्न लागेको काम पनि बीचमा रोकिन सक्छ भन्ने खालको दिन पनि हो। विभिन्न अवसरको खोजीमा अगाडि बढ्ने व्यक्तिहरूले असाध्यै दौडधुप गर्नुपर्ने अवस्था आउन सक्छ। कतै लामो दूरीको यात्राहरूको सोच तपाईहरूमा आउन सक्छ। टाढा टाढाका यात्राका लागि निस्कन चाहने व्यक्तिहरूका लागि समय केही हदसम्म सकारात्मक पनि मान्न सकिन्छ। फाइदाका पछि मात्र दौडँदा आज घाटा लाग्न सक्छ। त्यसैले आज केही केही चाहिँ आफूसँग भएका चिजवस्तुहरू गुमाएर आफूले लाभ लिनुपर्ने अवस्था पनि आउन सक्छ। आजको दिनमा तपाईहरूले अरूलाई सहयोग गरेर अलिकति चाप्लुसी घसेर लाभ लिने प्रयत्न गर्नुहोला। आफूले अलिकति ज्यादा रिस रागमा कन्ट्रोल गर्ने प्रयत्न गर्नुहोला। यसो गरे राम्रो हुनेछ। आजको दिनमा साथीभाइ आदिसँग भएका असमझदारी आदिलाई तपाईहरूले हटाउने प्रयत्न गरेको राम्रो हुन्छ। तर कतै झै झगडा विवादमा पनि पर्न सकिएला, फेरि यसमा पनि सचेत रहनुपर्छ। आजको दिनमा खर्च बच्चा आदिमा वृद्धि नहोला भन्न सकिँदैन। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था पनि हो। द्वादश स्थाने रुजम धन नाश भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। सामान्य आफ्नो शरीरमा चाहिँ कमजोरीपनाहरू बढ्न सक्छ। रोग व्याध आदिले आक्रमण गर्न सक्ने दिन भएका कारणले गर्दा, अलिकति कमजोर दिन भएका कारणले गर्दा तपाईहरूले होस चाहिँ पुर्याउनै पर्छ है भन्ने खालको दिन देखिएको छ। धेरै तपाईहरूले लगानी गर्नु अथवा नयाँ क्षेत्रमा लगानी गर्नु त्यति राम्रो हुँदैन। अनि आजको दिनमा तपाईहरूले नयाँ चिजवस्तुहरू किन्दै हुनुहुन्छ भने पनि त्यसबाट पूर्ण सन्तुष्टि तपाईहरूलाई नमिल्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरूले पठन पाठन आदिका क्षेत्रमा खट्ने प्रयत्न गर्नुपर्छ। छात्र छात्रा आदिले अलिकति बाह्य विषयवस्तु आदिबाट ध्यानलाई हटाएर पठन पाठनमा लाग्ने प्रयत्न गर्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढे तपाईहरूलाई राम्रो हुँदै जान्छ। अनि उत्तर दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईहरूलाई शुभ फल मिल्न सक्छ। विभिन्न हुन सक्ने घटना दुर्घटना आदिबाट बच्न सकिन्छ भन्ने खालको दिन पनि देखिएको हो। कृषक वर्ग आदिका लागि सामान्य दिन त राम्रो हो, तर तपाईहरूले पनि अलिकति ज्यादा व्यस्त भइरहँदा शरीर ज्यादा गलेको महसुस गर्नुहुनेछ। आज आराम तपाईहरूले ज्यादा लिनुपर्ने दिन देखिएको छ। आज तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ अथवा तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने निकै सम्हालिएर आफूले काममा खट्नुहोला। शत्रु पक्षहरू तपाईहरूको चाहिँ अलिकति वृद्धि हुन्छन् कि भन्ने खालको दिन देखिएको छ। प्रेमी प्रेमिकाले पनि बाणीमा कन्ट्रोल गर्नुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि कर्कट राशि।
इष्ट देवता चित्रगुप्त। कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ। हवस् त दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मंगलमय बनोस्। जय श्री राम।